नमस्कार अनि जोहार सबैलाई। र पुरानै भिडियो भए पनि विमल गुरुङज्यूको वक्तव्य।
तर होइन, के अरे विमलज्यू, यो सब चिज त गोर्खाल्यान्ड भयो भने त सबै कुरा अटोमेटिक हुने हो नि त हो।
तिमी गएर जाऊ माग। तिमी गएर माग त, यसरी बोल्नु सक्छौ?
होइन, तपाईँले त भन्नुभएको कि म चाहिँ गोर्खाल्यान्ड लिएर आउँछु भन्ने कुरा जनताको मनमा तपाईँले सपना देखाउने मान्छे तपाईँ हो।
तिमीहरू हेर, यहाँ हेर, यहाँ ठुल्ठुलो यहाँ ठुल्ठुलो कुरा गरेर होइन भाइ कि, हेर, तिमीले मलाई सोधेर ठुल्ठुलो कुरा गर्छौ, यो ठुल्ठुलो कुरा त्यहाँ गएर सोध, तिमीले ढिमिक्नु पनि दिँदैन।
राजु बिष्टज्यूको वक्तव्य।
यहाँ हामीहरू भट्ट्याउँछौँ नि पहाडमा, सजिलो छ, बुझ्नुभयो नि? जुन हामीहरूको माग छ नि, तराई डुवर्स सबै जोडेर हामीहरू कुरा गर्छौँ नि, तल गएर बात गर्नुहोस् त, बुझ्नुभयो? तल तपाईँको दार्जिलिङ मोड कटेर बात गर्नुहोस् त, कलकत्ता गएर बात गर्नुहोस् त, दिल्लीमा गएर बात, भाषै फेरिन्छ मान्छेको यहाँ, बुझ्नुभयो नि? र पहाडमा बसेर, जिटिए क्षेत्रमा मात्रै बसेर नेपाली भाषामा मजाले बोल्न सकिन्छ। बोल्न त आज 100 साल भयो हामीहरूले बोलेको, उपलब्धि के भयो? सो बोल्नुपर्ने कहाँ हो त? गर्नुपर्ने कहाँ हो त?
उनीहरूको ओभर कन्फिडेन्स हो क्या। उनीहरूले पहाडमा जति नै ढाँटे पनि जनता चाहिँ लुबुक्कै भएर हामी नै हो स्टेकहोल्डर्स, कलकत्ता दिल्ली गएर जे गर्दा पनि हुन्छ, जनताले पत्ताइहाल्छ। उपरान्त कसै पनि अगाडि बढ्नु सक्दैन, सुकनादेखि अगाडि कसैले केही गर्नु सक्दैन भन्ने चाहिँ उनीहरूको ओभर कन्फिडेन्स हो। यही ओभर कन्फिडेन्समा 2025 सालको अप्रेल 2 तारिक के भयो थाहा छ तपाईँहरूलाई? याद दिलाउन चाहन्छु, किनभने आज धेरै महत्त्वपूर्ण कुरा छ, ध्यानपूर्वक सुन्नुहोस्। किनभने अब जनताले सठिक समयमा सठिक कार्य गर्नु जरुरी छ। र 2 अप्रेल 2025 को दिन तथाकथित सो कल्ड ट्राइपार्टाइट मिटिङमा यहाँकोहरू गयो। ट्राइपार्टाइट मिटिङको चिठी चाहिँ एउटा सादा पन्नामा आएको थियो, न कुनै सरकारी सही छापहरू केही थियो, न पिआइबी रिपोर्ट थियो। अनि मैले लगभग एक हप्ता दिल्लीको मन्त्रालयको विभिन्न व्यक्तिहरूलाई फोनाफोन बात गरेर जाँच पडताल गर्दा पनि उनीहरूले भन्नु सकेन, किनभने त्यो तथाकथित ट्राइपार्टाइट मिटिङ थियो, भाजपाको सहयोगीहरूलाई मात्रै लिएर।
Regarding, sir?
Regarding the issue, letter issued yesterday about the tripartite meeting to be held on 2nd April 2025.
Gorkha related meeting है ना?
Yes, yes, yes.
आप एक नंबर नोट करिए, जिन्होंने ये इशू किया है, मैं उनका नंबर दे देता हूँ।
ये कैसे बात हुआ? मैम ने कहा 1 घंटे के बाद।
सर, कंफर्म नहीं है ना मीटिंग कब तक चलेगी, कब तक आएंगी मैम।
फिर भी she can get to me after the meeting is over, isn't it?
ठीक है सर, मैं बता दूंगी, मैम कॉल कर लेंगी।
Yeah, and actually, I'm not just a citizen, I'm an activist. So I need to get my queries clarified, isn't it? It's the responsibility of the officials too. Hello? Hello?
भन्नुको मतलब हामी गर्नु सक्छौँ, तर जुन सुकनासम्मको उनीहरूले दायरा बुनेको छ, उनीहरूको ओभर कन्फिडेन्स हो। हामीले उनीहरूको ओभर कन्फिडेन्स अनि उनीहरूको धन्दाको राजनीति तोड्नु जरुरी छ। र एकपल्ट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म दिल्ली जान चाहन्छु। किन दिल्ली? हेर्नुहोस्, यहाँनिर मैदानमा धेरैले गोर्खाल्यान्डको कार्यक्रम गरिरहेको छ, सामाजिक सञ्जालमा पनि धेरैले आवाज उठाइरहेको छ। वेल एन्ड गुड हो, राम्रो हो, यो यथावत राख्नुपर्छ। तर विभिन्न क्षेत्रमा पनि यो चेन रियाक्सन गएको हुनुपर्छ। मैदानमा कार्यक्रम गर्नेले गर्दै गर्छ, सामाजिक सञ्जालमा गोर्खाल्यान्डको मुद्दालाई यथावत राख्नेलाई पनि समर्थन छ, जारी राख्नुपर्छ यो सब। अनि दिल्लीको कतिवटा विभागमा राईसेना हिल्सको नर्थ ब्लक अनि साउथ ब्लकमा पनि लगभग 1 महिना डेरा हालेर बस्नु चाहन्छु म दिल्लीमा, अनि कार्यक्रम गर्नु चाहन्छु। यसमा तपाईँहरूको सहयोग चाहिन्छ मलाई, एकदम मनबाट भनेको, किनभने अहिलेसम्म आफ्नो घरेलु खर्चपातबाट बहुत कुदियो, दिल्ली पुगेर 1 महिना बसेर कार्यक्रम गर्नु साह्रो पर्छ, मेरो गोजीले भ्याउँदैन। अनि यसमा जतिजना पनि म यानि कि हामी भएर चाहिँ अगाडि बढ्नु सक्छौँ भने चाहिँ तपाईँहरू जोडिँदा हुन्छ। हामी जोडिएर एउटा टिम बनाएर चाहिँ दिल्ली जाँदा हुन्छ। अहिले नै फिलहाल स्ट्र्याटेजी चाहिँ भन्नु मिल्दैन। रोड म्याप त मैले अस्ति नै जारी गरिदिइसकेको छु, मैदानमा कसरी कार्यक्रम गर्नुपर्छ, दिल्लीमा कसरी कार्यक्रम गर्नुपर्छ, दिल्लीमा कहाँ कहाँ कार्यक्रम गर्नुपर्छ भनेर मैले अस्ति नै तपाईँहरू सबैलाई सार्वजनिक गरिदिएको छु। अनि यसमा अब जुन तरिकाले धन्दाकारीहरू सरकारसँग मिलेर यहाँनिर जबरजस्ती यहाँ कोचार्ने चेष्टा हुँदैछ बङ्गालको व्यवस्थाको, हामीले रोकथाम गरेर हाम्रो मुद्दा सही ठाउँमा के हो अनि कसरी त्यहाँबाट चाहिँ सदनसम्म कुरा पुग्छ, रणनीति छ मेरोमा, यतिको कन्फिडेन्ट छु म। त्यसै कारण तपाईँहरू समक्ष यो क्युआर कोड र जिपेको फोन नम्बर सार्वजनिक गरिदिएर तपाईँहरू समक्ष एकदमै अप्ठ्यारो नमानिकन भनेको, अपिल गरेको, एकपल्ट म दिल्ली गएर कार्यक्रम गर्न चाहन्छु। यसमा ब्लु प्रिन्टहरू रेडी छ, स्ट्र्याटेजी छ। अहिले फिलहाल मेरो लागि एउटै बाधा छ, फाइनेन्सको। दिल्लीसम्म पुग्नुको लागि 1 महिना डेरा हालेर बसेर कार्यक्रम गर्नुको लागि हमे हमे पर्छ मलाई। अनि यसमा फेरि पनि भन्छु, म एक्लै जानुभन्दा पनि कसै जोडिनु चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ यो मुहिममा। र दिल्लीमा चाहिँ फेरि गएर यस्तो नेतालाई भेटेँ भनेर फोटो खिच्नुको लागि मात्रै म चाहिँ जानेवाला छुइनँ। फोटो पोलिटिक्समा म विश्वास गर्दिनँ। त्यसै कारण जतिजनाले पनि मैदानमा कार्यक्रम गर्नुहुँदैछ, तपाईँहरूको लागि पनि साथ छ। सामाजिक सञ्जालमा पनि जतिजनाले पनि गोर्खाल्यान्डको मुद्दालाई जिउँदो राख्नुहुँदैछ, तपाईँहरूले पनि राम्रो काम गर्नुहुँदैछ। एउटा उब्रेको ठाउँ चाहिँ अब दिल्ली छ। दिल्लीमा पनि सठिक कार्यक्रम गर्नुपर्छ। कुन कुन ठाउँमा के के गर्नुपर्ने हो, त्यहीँ पुगेर हुन्छ। त्यसै कारण तपाईँहरूको साथ अनि सपोर्टको अपेक्षा राखेको छु। निवेदन छ तपाईँहरूलाई, मलाई एकपल्ट दिल्ली टेक्नु चाहिँ दिनुहोस्। म दिल्लीमा कुन कुन तरिकाले कहाँ कहाँ काम गर्नुपर्छ, इच्छा छ यो मुद्दाको लागि, यो जातिको लागि। एटलिस्ट हामीले दिल्लीमा भन्नु सकौँ न, हरेक गोर्खाहरू बिकाउ छैन है, हरेक गोर्खाहरू खुकुरी वीर मात्रै छैन है, गोर्खाहरू कलमवीर पनि छ। डिप्लोमेटिक अनि सिस्टमेटिक रूपमा पनि जातिगत मुद्दाको लागि काम गर्नु सक्दो रहेछ भनेर एउटा उदाहरण बनिनु चाहन्छु योपालि दिल्लीमा कार्यक्रम गरेर। तपाईँहरूको साथ चाहिन्छ।